नमस्कार, आजको यस अङ्कमा म तपाईहरुलाई विश्वका महान खेलाडी लियोनेल मेसीको जीवनीको बारेमा जानकारी दिन गइरहेको छु, जसलाई फुटबलका बादशाह भनेर पनि चिन्ने गरिन्छ। आउनुहोस् आजको यस अङ्कमा लियोनेल मेसीको बारेमा बुझ्ने प्रयास गरौँ। लियोनेल आन्द्रेस मेसी अर्जेन्टिनाली फुटबल खेलाडी हुन्। हाल उनी अमेरिकी major soccer club Inter Miami र अर्जेन्टिनाको लागि अग्रपंक्तिको रूपमा खेल्दै आएका छन्। यसअघि उनी फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनबाट लिग वान र ला लिगामा प्रतिस्पर्धा गर्ने क्लब बार्सिलोनाको लागि खेल्ने गरेका थिए। मेसी आफ्नो पुस्ताका सर्वश्रेष्ठ फुटबल खेलाडीहरूमध्ये एक मानिन्छन्। उनले 11 वर्षको उमेरमा नै ब्यालन डिओर र फिफा सर्वश्रेष्ठ खेलाडीको उपाधि जितेका थिए। उनको खेल शैली र क्षमताको कारणले गर्दा उनलाई फुटबलको बादशाह भनेर चिनिने मेराडोनासँग तुलना गर्ने गरिन्छ। मेसीले कम उमेरमा नै फुटबल खेल्न सुरु गरेका थिए र चाँडै नै बार्सिलोना क्लबले उनको क्षमता पहिचान गरेको थियो। उनले सन् 2000मा रोसारियोमा अवस्थित न्युवेल्स ओल्ड बोयज युवा टिम छोडेर आफ्नो परिवारसहित युरोप आएका थिए। मेसीको जन्म सन् 1987 जुन 24मा अर्जेन्टिनाको रोसारियो सहरमा भएको थियो। उनी आफ्नो परिवारको तेस्रो सन्तान थिए। उनका बुबा जर्ज मेसी स्टिल कम्पनीमा काम गर्थे भने आमा सेलिया कुकिटिनी चुम्बक बनाउने कम्पनीमा काम गर्थिन्। मेसीको बुबा र आमा मुख्यतया इटलीबाट अर्जेन्टिना आएका थिए। मेसी फुटबल प्रेमी परिवारमा हुर्किएका थिए, जहाँ उनी सानै उमेरदेखि फुटबल खेल्न रुचाउँथे। उनका दुई दाजुभाइ रोड्रिगो र मटियस पनि फुटबल खेलाडी हुन्। 4 वर्षको उमेरमा उनी ग्राडोली नामको स्थानीय फुटबल क्लबमा खेल्न थाले, जहाँ उनका बुबाले उनलाई प्रशिक्षण दिने गर्दथे। तर मेसीको फुटबलप्रति मुख्य प्रेरणा दिने व्यक्ति उनकी हजुरआमा सेलिया थिइन्। दुर्भाग्यवश मेसी 11 वर्षको हुँदा उनकी हजुरआमाको निधन भयो, जसले उनलाई गहिरो चोट पुर्यायो। भनिन्छ त्यस समयदेखि मेसीले गोल गरेपछि आकाशतर्फ हेरेर औला देखाउँदै आफ्नी हजुरआमालाई सम्मान गर्ने परम्परा सुरु गरे। मेसी अर्जेन्टिनाका व्यावसायिक फुटबल खेलाडी हुन्। उनी फरवर्डको रूपमा खेल्दछन्। मेसी क्लब इन्टर मियामी र अर्जेन्टिनाका राष्ट्रिय टिमका कप्तान पनि हुन्। मेसीलाई इतिहासकै महान फुटबल खेलाडीमध्ये एक मानिन्छ। उनले आफ्नो व्यावसायिक करियरमा 8 पटक ब्यालन डिओर र 8 पटक फिफाले उनलाई विश्वको उत्कृष्ट खेलाडी घोषणा गरेको छ। मेसीले 45वटा टोली उपाधिहरू जितेका छन्, जुन विश्व फुटबल इतिहासमा सबैभन्दा बढी हो। यसमा 12 लिग उपाधि, 14 युरोपियन च्याम्पियन्स लिग, 2 कोपा अमेरिका र 1 फिफा विश्वकप समावेश छन्। मेसीले 7 पटक युरोपियन सु जितेका छन् र एक वर्षमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको रूपमा रेकर्ड राखेका छन्। लामो अनुभव र उत्कृष्ट खेल कौशल भएका मेसीले क्लब र देशका लागि गरेर 850 भन्दा बढी गोल गरेका छन् भने 380 भन्दा बढी असिस्ट उपलब्ध गराएका छन्। मेसी अर्जेन्टिनाको सर्वाधिक गोलकर्ता र सबैभन्दा धेरै खेल खेलेका खेलाडी हुन्। मेसीको फुटबल खेल्ने शैलीलाई मेराडोनासँग तुलना गर्ने गरिन्छ र मेराडोनाले पनि मेसीलाई मेरो उत्तराधिकारी हुन् भनेका छन्। मेसी सन् 2011मा अर्जेन्टिनाको फुटबल टिमको कप्तान बने। मेसीले 2014 विश्वकप, 2015 कोपा अमेरिका र 2016 कोपा अमेरिका फाइनलमा अर्जेन्टिनालाई नेतृत्व पनि गरे, तर सबै खेलमा अर्जेन्टिना असफल भयो। त्यसपछि 2016मा मेसीले फुटबल खेलबाट अन्तर्राष्ट्रिय सन्यासको घोषणा पनि गरे, तर 2018को विश्वकपको लागि पुनः टिममा फर्किएका थिए। अर्जेन्टिनाले 28 वर्षपछि 2021मा कोपा अमेरिका जित्दा मेसीले आफ्नो 7 ब्यालन डिओर जित्न सफल भएका थिए। त्यसपछि 2022मा विश्वकप जितेर अर्जेन्टिनालाई 30औं विश्व च्याम्पियनसिप दिलाएका थिए। मेसीले 2023मा कीर्तिमानी कायम गर्दै आफ्नो लागि 8औं ब्यालन डिओर जिते र 2024को कोपा अमेरिका जितेर सफलता हात पारे। मेसी 2007देखि एडिडासको ब्रान्ड एम्बेसडर भएका छन्। मेसी 2019 र 2022मा फोर्ब्स पत्रिकाद्वारा विश्वकै सर्वाधिक आम्दानी गर्ने खेलाडी घोषित भएका छन्। मेसीको कुल आम्दानी 1 अर्ब डलरभन्दा बढी छ। मेसी 2011, 12 र 23मा टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तित्वको सूचीमा परेका छन्। अहिले मेसीलाई संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदकद्वारा सम्मान गरिएको छ। अर्जेन्टिनाका पूर्व प्रशिक्षक डियागो मेराडोनाले भनेका थिए कि बल मेसीको खुट्टामा टाँसिए जस्तो देखिन्छ। मैले धेरै उत्कृष्ट खेलाडीहरू देखेको छु, तर मेसी जस्तो देखिन। मेसी विशेष रूपमा बायाँ खुट्टाले फुटबल खेल्ने गर्छन्। उनी उत्कृष्ट फ्री किक र पेनाल्टी किक लिने खेलाडीमा पर्दछन्।
मेसीले 20 वर्षभन्दा पहिले नै विश्वका उत्कृष्ट खेलाडीहरूको सूचीमा आफ्नो नाम राखेका थिए। मेसीलाई अर्जेन्टिनाका लागि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नजितेको आरोप लागेको थियो, तर 2021 को कोपा अमेरिका र 2022 को फिफा विश्वकप जितेपछि उनले क्लब र देश दुवै स्तरमा सबै शीर्ष स्तरका ट्रफी जितेर आफ्नो महत्त्वपूर्ण स्थान सुरक्षित गरेका थिए। यसले मेसीलाई एक महान खेलाडीका रूपमा बलियो स्थान प्रदान गरेको छ। मेसीलाई समकालीन खेलाडीहरूमा क्रिस्टियानो रोनाल्डोसँग धेरै तुलना गरिन्छ। दुवै खेलाडीले व्यक्तिगत रूपमा धेरै सम्मान प्राप्त गरेका छन्। मेसीले रोनाल्डोसँग कुनै प्रतिस्पर्धा नभएको पनि स्वीकार गरेका छन्। मेसीलाई ड्रिब्लिङ खेल, पास गर्ने क्षमता र गोल गर्ने विशेषताको लागि प्रशंसा गरिन्छ भने रोनाल्डोलाई एथलेटिक्स क्षमता, उत्कृष्ट प्रदर्शन गर्ने विशेषताका लागि प्रशंसा गरिन्छ। मेसी शान्त र विनम्र स्वभावको रूपमा परिचित छन् भने रोनाल्डो आत्मविश्वास र खेलमा नाटकीयता प्रदर्शन गर्ने खेलाडीका रूपमा परिचित छन्। मेसीले 8 ब्यालन डिओर जितेका छन् भने रोनाल्डोले 5 ब्यालन डिओर जितेका छन्। मेसीले 8 फिफा बेस्ट प्लेयर जितेका छन् भने रोनाल्डोले 5 मात्र जितेका छन्। दुवै खेलाडीले 15 वर्षको अवधिमा 36 खेलमा प्रतिस्पर्धा गरेका छन्। मेसीलाई मेरोडोनासँग तुलना गरिन्छ। मेरोडोना आफ्नो समयका उत्कृष्ट खेलाडी र साथै फुटबल इतिहासका महान खेलाडी मानिन्छन्। मेसीलाई नयाँ मेरोडोना उपनाम दिइन्थ्यो। जे होस्, मेसी अर्जेन्टिनाले उत्पादन गरेको अर्को उत्कृष्ट खेलाडीका रूपमा आफ्नो स्थान बनाउन सफल भएका थिए। मेरोडोनाले मेसीलाई सानो उमेरमा नै उत्कृष्ट खेलाडीको रूपमा प्रशंसा गरेका छन्। सन् 2008 देखि 2010 सम्म मेरोडोनाले अर्जेन्टिनाको टोलीका प्रशिक्षकको रूपमा मेसीसँग काम गरेका थिए। यस समयमा मेरोडोनाले आफ्नो प्रसिद्ध 10 नम्बरको जर्सी मेसीलाई दिएका थिए। सन् 2022 को फिफा विश्वकप जितेपछि धेरैले मेसीलाई मेरोडोनाको स्थानमा राखेर सम्मान गर्ने गरेका छन्। सन् 2014 को सर्वेक्षण अनुसार उनी विश्वभरि 87% मानिसहरूसँग परिचित थिए, जसमध्ये 78% उनलाई सकारात्मक र शान्त व्यक्तिका रूपमा लिएका थिए। विश्व प्रेस फोटोले मेसीको फोटो the final गेमलाई 2014 को उत्कृष्ट खेलकुद तस्बिरको रूपमा चयन गरेको छ। सामाजिक सञ्जालमा मेसीलाई मन पराउनेको सङ्ख्या अचम्म लाग्दो देखिन्छ। उनको फेसबुक पेज खोलेको 7 घण्टामा नै 7 मिलियन फलोवर्स बनेका थिए। सन् 2023 सम्ममा उनको फलोवर्स सङ्ख्या 114 मिलियन पुगेको थियो। इन्स्टाग्राममा 500 मिलियनभन्दा बढी फलोवर्स भएका थिए, जसले उनलाई रोनाल्डो पछिको दोस्रो सर्वाधिक फलो गरिने खेलाडी बनाएको छ। मेसीको जीवन र करियरले उनलाई विश्वभरि एक प्रेरणादायक व्यक्तित्वको रूपमा चिनाएको छ। आजको यस अङ्कमा विश्वका महान खेलाडी लियोनेल मेसीको जीवनीको बारेमा यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो हेरेर कुनै पनि गुनासाहरू भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।